संसदको मुख्य ठूलो दल नेपाली कांग्रेससँग मिलेर नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। राजनैतिक स्थायित्व र संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर निर्माण भएको अहिलेको सरकारलाई दिगो बनाउन गठबन्धनका दलहरू प्रतिबद्ध देखिन्छन्। तर प्रतिपक्षी दलहरू एमाले नेतृत्वको सरकार दिगो भएर नजाने टिप्पणी गर्दै आएका छन्। संविधान संशोधन बाहिर भनिने विषय भए पनि माओवादी नेतृत्वको सरकार ढलाएर सत्ता भागबण्डाका लागि मात्र कांग्रेस एमालेको समीकरण बनेको प्रतिपक्षी दलहरूको आरोप छ। राजनैतिक स्वार्थको डोरीमा बनेको अहिलेको गठबन्धन दिगो नबन्ने प्रतिपक्षी दलहरूको दावी छ। प्रतिपक्षी दल एकीकृत समाजवादीले त अहिलेको सरकार 2 दिनको रामछाया हो भन्दै 2-4 महिनामा नै यो सरकार ढल्ने दावी गरेको छ। एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको सरकार बन्ने पार्टीका नेताहरूको तर्क छ।
पहिले त यो सरकारै 1-2 दिनको रामछाया मात्रै हो, 2-4 महिना चल्छ, त्यस पछाडि फेरि समस्या पैदा हुन्छ, फेरि केपी ओलीको सरकार विभिन्न ढङ्गले यसलाई गिराउने कोसिस गरिन्छ, यो गिर्छ, कङ्ग्रेसको सरकार बन्छ, यो बन्छ, बनाउने प्रक्रियामा लागिन्छ। यसको कुनै कुराको टुङ्गो छैन। सरकार गठन गर्ने प्रयोजनको निम्ति सानो सहकार्य गर्नुभयो होला, तर यो संविधान संशोधन गर्नको निम्ति होइन, प्रचण्डको सरकार ढालेर केपी ओली र शेरबहादुर देउवाजीको साँठगाँठ बढाउनको निम्ति गरिएको प्रपञ्च मात्रै हो। यहाँभन्दा बढी यसले उपादेयता पनि प्राप्त गर्छ जस्तो मलाई लाग्दैन।
प्रतिपक्षी दलले निर्धक्कका साथ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 4 महिनामै ढल्ने दावी गरिरहँदा कांग्रेससँगको सम्बन्ध भने कायम राखेको छ। कांग्रेससँग मिलेर नयाँ सरकार निर्माण गर्ने र एमालेलाई सत्ता राजनीतिबाट पन्छाउने रणनीतिमा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू देखिन्छन्। किनकि अहिलेको सरकार निर्माणप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट देखिएको छैन। त्यसैले कतिपय प्रतिपक्षका दलहरूले त अहिलेको सरकारलाई दशैंसम्म आनन्दले मनाउन भन्दै व्यङ्ग्य समेत प्रहार गरेका छन्। यद्यपि सत्तापक्षीय दलहरूले अहिलेको गठबन्धन राजनैतिक साँठगाँठका लागि नभई संविधानमा जनताका मर्म अनुसार आवश्यक संशोधन गर्ने उद्देश्यसहित बनेको भन्दै यो सरकार 84 सम्म टिक्नेमा गठबन्धनका दलहरू विश्वस्त देखिन्छन्।
छिनछिनमा सरकार बनेर सरकार टिकाउने बाहेक केही गर्न सक्दैन। मुलुक समृद्ध गर्नको लागि एउटा बहुमतको सरकार चाहिन्छ। त्यस कारणले अर्को कुरा भनेको जुन चुनाव अहिले खर्चिलो प्रणाली भएको छ, त्यो प्रणालीबाट पार गर्नको लागि तपाईँले अहिले बलियो शक्तिको आवश्यकता छ मुलुकमा। त्यस कारणले गर्दा हामी यो मिलेर जानुको एउटै उद्देश्य हो, संविधानमा 10 वर्षमा परिमार्जन गर्न सकिने संवैधानिक व्यवस्था छ, त्यो 9 वर्ष भइसकेको छ, त्यसमा परिमार्जन गर्ने। यो गठबन्धन कुर्सीको लागि होइन, राष्ट्र जनताको लागि भएको हुनाले यो 84 सम्म यो तपाईँको टिक्छ, यसमा दुईमत छैन।
एकीकृत समाजवादीले नयाँ सरकार विस्तार हुनु अघिदेखि नै सरकारको आयु तोक्दै आएको छ। प्रतिनिधि सभाबाट समानुपातिक हटाउने र मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्ने एमाले कांग्रेस नेताहरूको अभिव्यक्तिपछि माओवादीले पनि सरकार विरुद्ध सदन र सडक दुवैबाट विरोध गर्ने संकेत गरिसकेको छ। त्यसैले कांग्रेससँग मिलेर 2 वर्ष आफ्नो कार्यकाल जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।